नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा रहेको छ बाबाको ऋण र छोराहरूको संघर्ष। यो कथा मलाई यसै च्यानलका दर्शक श्रोता योगेश प्रधानज्यूले पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लेख्नुहुन्छ, हेलो जमिन राई दाजु, नमस्कार, के छ, आरामै हुनुहुन्छ? मेरो नाम योगेश प्रधान, इलामदेखि, हाल कतारमा छु। म हजुरको स्टोरीहरू सुनिरहन्छु, सधैँ राम्रो लाग्छ। आशा छ हजुरले यो मेसेज हेर्नुहुन्छ र रिप्लाई दिनुहुन्छ भन्ने। मसँग नि एउटा सानो कथा छ। कथा भन्दा नि मेरो घर परिवारमा घटेको घटनालाई समेटेर एउटा सानो स्टोरी तयार पारेको छु र एकदम ठुलो आशाले हजुरलाई भन्दैछु, यदि चाहनुहुन्छ भने मेरो स्टोरी पनि सुनाइदिनुहुन्छ कि हजुरको युट्युबमा हजुरले मेरो स्टोरीलाई सुनाइदिनु भए मेरो स्टोरीले एउटा जीवन पाउने थियो। म हजुरलाई मेरो स्टोरी पठाउँछु, पढ्नुहोला। कस्तो लाग्छ, राम्रो लाग्छ लाग्दैन? यदि राम्रो लाग्यो र मन छोयो भने प्लिज हजुरको युट्युबबाट सुनाइदिनुहोला। आशा छ मेरो सपना पूरा गरिदिनुहुन्छ भनेर योगेश प्रधानज्यू लेख्नुहुन्छ। आजको लागि पहिलो कथा योगेश प्रधानज्यूको कथा बाबाको ऋण र छोराहरूको संघर्ष, भाग 1, बाबा सबैको प्रिय मान्छे। एउटा सानो गाउँ थियो। त्यो गाउँमा एउटा झुपडी बनाएर एउटा आर्थिक अवस्था कमजोर भएको तर खुसी परिवार थियो, जहाँ सपना ठूला थिए। त्यो घरमा बाबु, आमा, 3 छोरा र एक छोरी थियो। केही भरपर्दो आम्दानी थिएन, तर पनि त्यो परिवार एक अर्काको साथमा रमाएको थियो। उनीहरूको आर्थिक अवस्था निकै कमजोर थियो। बाबु एउटा सानो चिया कारखानामा मजदुरी गरेर परिवार पाल्थे। कम आम्दानी भए पनि उनले परिवारलाई खुसी राख्न सकेका थिए। कमाई थोरै थियो तर मनको धनी थिए उनी। छोरीहरू स्कुल जान्थे। आमा बिहान बेलुकी चुलो सम्हाल्थिन् र बाबु दुःख सहेर पनि सधैँ खिसिक्क हाँस्थे। त्यो हाँसोमा थियो घरभरि उज्यालो ल्याउने शक्ति। सुरुमा बाबा एकदमै राम्रा स्वभावका मान्छे हुनुहुन्थ्यो। सबैका लागि सहारा, सबैको आँखाको तारा। गाउँका मान्छे दुःखमा परे पहिले सम्झने नाम थियो बाबा। उहाँ सधैँ अरूलाई सघाउन तत्पर। कोही बिरामी हुँदा होस् वा दुःख पर्दा सधैँ सहयोग गर्नुहुन्थ्यो। कसैलाई पैसा चाहियो भने ऋण काटेर भए पनि सहयोग गर्नुहुन्थ्यो। घरमा पनि त्यस्तै थियो, सधैँ मिठो बोली, आमा र छोराछोरीहरूलाई माया गर्ने, घरमा मुस्कान ल्याउने मान्छे। बाबाको साथमा जिन्दगी सजिलो लाग्थ्यो। भाग 2, सपना, संस्कार अनि ऋणको सुरुवात। समय बिस्तारै अघि बढ्दै गयो। बाबा सधैँ एउटै कुरा सोच्थे, छोराछोरीले केही बन्नै पर्छ। हाम्रो जस्तो जीवन फेरि दोहोरिनु हुँदैन। पढाइका लागि जति खर्च पर्छ, फी, किताब, ड्रेस, खाना सबै कुरामा बाबा कहिले कन्जुसाई गर्नु भएन। बिहान बेलुका गाह्रो मेहनत गरेर पनि छोराछोरीका सपनालाई टुट्न दिनु भएन। त्यो बीचमा परम्परा अनुसार बाबाले बहिनीको बेलविवाह गरिदिनु भयो। धार्मिक संस्कार, इज्जत, परम्पराको नाममा सामान्य खर्च भए पनि त्यो बेला पैसाको चाप थियो। तर बाबाले कहिले पछुताउनु भएन। उहाँ भन्नुहुन्थ्यो, संस्कार हो, गरिदिनुपर्छ, नसोची गरियो भने मन हलुका हुन्छ। त्यसपछि बाबाले आफ्नै जमिनमा सानो सुन्दर घर बनाउनु भयो। बालुवा, सिमेन्ट, काठ सबै जोहो गर्दा पैसाको जोहो गर्न सजिलो थिएन। अनि त्यही बेला थुप्रै ऋण थपियो। तर बाबाको मन सन्तोष थियो। आज आफ्नै छानो, आफ्नै आँगन, आफ्नै संसार। घर त बन्यो, सानो सुन्दर आफ्नै, तर त्यो घरसँगै ऋणको भारी पनि चुपचाप बसिरहेको थियो। बाहिर हेर्दा मुस्कान, भित्र भने बाबा र आमाको मनमा ऋण कसरी तिर्ने भन्ने चिन्ता। तर एउटा कुरा चाहिँ निश्चित थियो, बाबाले कहिले हार मान्नु भएन र आमाले कहिले चुलो चिसो हुन दिनु भएन। जसो तसो गरेर भए पनि छोराछोरीको पेट भर्न, स्कुल पठाउनु, लुगाफाटा दिनु, सबै कुरा पूरा गर्नुभयो। बाबाले खेतीपाती काम गर्नुहुन्थ्यो। कहिले दिनभरि काठ काट्नुहुन्थ्यो, कहिले टाढा काम गर्न जानुहुन्थ्यो। तर फर्किँदा कहिले गुनासो होइन, थकाइ छैन है, के खान पाइन्छ त आज भन्ने बोली मात्र ल्याउनुहुन्थ्यो। छोराछोरीहरू पनि बिस्तारै बुझ्न थाले, बुबा आमाको पसिनामा हाम्रो भविष्य लुकेको छ र त्यो बुझेपछि सपनासँगै अगाडि बढ्न थाल्छ। सुरुका दिनमा बाबा र आमाको निस्वार्थ माया र मेहनतले छोराछोरीहरूमा एउटा भावना गढायो। अब हामीले बाबाको काँध थाप्नुपर्छ। ठूलो छोरोले पढाइसक्यो, बाबा र आमाको जीवन बुझ्न थाल्यो। उहाँहरूले देखेको पसिना उसको आँखामा सपना बन्यो। अब म साथ दिन्छु भन्ने सोचेर ठूलो छोराले बिस्तारै घरको बोझ थाम्न थाल्यो। बहिनी र भाइहरू अझै पढ्दै थिए, तर उनीहरू पनि घरका साना काममा आमा बाबालाई साथ दिन्थे। त्यसैबीच बाबाले एक दिन साहस गरेर एउटा घोडा किन्नुभयो। सानो लगानी तर ठूलो विश्वास थियो, घोडा मार्फत केही आम्दानी होला भन्ने आशा। ठूलो छोराले त्यो घोडा लिएर गाउँमै सामान ओसार्न सुरु गर्यो। 2-3 वर्ष लगातार त्यही घोडा लिएर काम गर्यो। बाबाले पनि मजदुरी गरेर कमाउँदै हुनुहुन्थ्यो। त्यो बेला बुबा र छोराको दुःख र पसिनाले परिवार टेकेको थियो, तर पनि ऋण भने तिर्न सकेका थिएनन्। अनि एक दिन ठूलो छोरो विदेश गयो। बाबा आमाको आँखामा आँसु थिए, तर त्यो दुःखको होइन, गर्वको आँसु थियो। छोराले त्यहाँबाट थोरै भए पनि पैसा पठाउन सुरु गर्यो, तर विदेशको दुःख पनि थोरै थिएन। काम अस्थिर, कमाई थोरै, खर्च धेरै, गृहस्थी चलाउन सजिलो भयो, तर ऋणको भार भने कम भएन, घट्नको साटो झन बढ्न थाल्यो। ठूलो छोरा विदेशमै थियो। घरको आशा, बाबा आमाको भरोसा सबै त्यसैमै गढिएको थियो। तर त्यही बेला घरमा अर्को खुसीको पल आयो, माइला छोराको बिहे। बाबाको मनमा थोरै दोधार थियो, अहिले गर्नु ठिक हो कि होइन? तर माइला छोराको खुसी हेर्दा बाबा रोक्न सक्नु भएन। ऋण अझै थपियो। तर बाबा त्यसबेला ऋण होइन, छोराको मुस्कान देखिरहनु भएको थियो। जसरी तसरी सामान जुटाएर बाबाले राम्रै बिहे गरिदिनु भयो। तर त्यसपछि शान्ति ल्याउने जस्तो देखिएको त्यो खुसी धेरै चाँडो झ्याली बन्छ। जब ऋणले फेरि ढोका ढकढकाउन थाल्यो, बाबाले भन्नुभयो, तर भित्रभित्रै त्यसले थिचिरहेको थियो र त्यही बोझ उनी रक्सीमा बिसाउन थाल्नुभयो। घरमा सबैले थाहा पाएका थिए बाबा बदलिँदै हुनुहुन्छ, तर त्यो परिवर्तन रोक्ने सामर्थ्य कसैमा थिएन। त्यतिखेर घरमा फेरि एउटा साना खुसीको उज्यालो आयो। माइला छोराको छोरी जन्मिन्। बाबाले भने, मेरो नातिनी, मेरो लक्ष्मी आएकी छ। बाबाको आँखामा वर्षौंपछि चमक देखियो। त्यो सानी नानीले केही समयलाई बाबाको मनको बादल हटायो, तर त्यो खुसीसँगै अझै धेरै दुःखका दिन पनि सुरु हुन थाल्यो। कोरोना भाइरस आयो, सबै थुनियो, व्यापार थामियो, ऋण अझै चुलियो र बाबा अझै गहिरो रक्सीमा डुब्न थाल्नुभयो। उहाँले कमाउने मात्र होइन, व्यापार पनि छाट्नुभयो। घरमा झगडा सुरु भयो। बाबा, आमा, भाइ सबैको मन थाक्न थाल्यो। सहकारी र बैंकबाट फोन आउन थाले, किस्ता कहिले तिर्छौ, घर नै लिलाम गरिन्छ। घरमा रमाइलोको साटो दिनकै यही कुराले पनि घरमा रमाइलोको साटो डर र त्रास फैलियो। आमा र भाइ बहिनीहरूको आँखामा रात दिन आँसु बग्न थाले। साना भाइ बहिनीहरू पनि बुझ्न थाले, घर अब पहिले जस्तो छैन। र अन्तत त्यो बोझ, त्यो पीडा, त्यो मौन रक्सी मार्फत जीवनलाई चपाउने त्यो क्रम एक दिन बाबालाई नै लिएर गयो। अब घरमा चुलो त पक्कै निभ्यो, तर त्यो दिन हामी सबैको भित्र पनि एउटा बत्ती निभ्यो। बाबा घुमायौं अनि साथसाथै घुमायौं उहाँको हाँसो, सहारा र माया। बाबाको अन्तिम साससँगै परिवारको मनमा एक भाग चुडिएको जस्तो भयो। ठूलो छोरा विदेशबाट आइपुग्यो र सबै परिवार र आफन्त मिलेर बाबाको 13 दिने काज क्रिया गरे। आमा, दाजुभाइ, बहिनी, बुहारी, सानो भाइ अनि सानै नातिनी सबैले बाबालाई श्रद्धासहित विदाई गरे। सानो भए पनि सुन्दर त्यो बाबाले बनाएको घर अब खामो लाग्यो बिना बाबाको। बाबुले परिवारका लागि बाँच्दा बाँच्दै गरेको ऋण अब सन्तानको काँधमा सर्यो। ऋण दिनेहरू दिनहुँ ढोका ढकढकाउँथे, आँगनमा चिच्याउँथे, पैसा कहिले दिने? तर घरमा त खाली पीडाको बास मात्रै बाँकी थियो। काम गर्न सक्ने दुई छोराहरूले आँसु पुस्दै विदेश जान पुनः मन ठोक्दै तयारी गरे। सुरुमा ठूलो छोरा फेरि विदेश गयो र काम पाउन साथ घरमा पैसा पठाउन थाल्यो। अर्को भाइ पनि बिस्तारै विदेश त गयो, तर उसले त झन अनगिन्ती पीडा सहे। निन्दा, उपेक्षा, भोग अनि बेसारको उपेक्षा अनि भोग। तर ऊ पनि हार मानेन। बल्ल एउटा सानो काम पायो र थोरै थोरै गरेर परिवारको भविष्य सिउन थाल्यो। घरमा आमाको अनुहारमा अझै पनि बाबाको याद त थियो, तर हिम्मत पनि थियो। बिहान बिहान उनी श्रमले थकित आँखाले आकाश हेर्थिन्, जसमा बाबाले देखेको सपनाको छाया अझै बाँकी थियो। सानो भाइ, बहिनी अनि बुहारी मिलेर घरको काम धन्दा थाले। बहिनीले आफ्नै सपना थाती राखेर घर सम्हालिन्। बुहारीले घरको जिम्मा लिएर आमालाई सास फेर्ने समय दिइन्। सानो भाइले पनि आफ्नो पढाइ सँगसँगै घरमा आफूले सक्ने काम सघाउने गर्थ्यो। सानो नातिनीले बेला बेलामा बाबाको फोटा हेरेर भन्न थाली, हाम्रो हजुर बाबा फेरि आउँछन्? समय बित्दै गयो, ऋण तिर्दै गए, पीडा बोक्दै अघि बढे। जीवन अझै सजिलो छैन, तर त्यो परिवार फेरि हाँस्न सिक्दैछ। बाबाको सपना जुन उनले आँखा चिम्म पारेर देखेका थिए, अहिले पनि ती छोराहरू, आमाले र त्यो सानो नातिनीले बोकेर अघि बढिरहेका छन्।
त्यो घर अझै उस्तै छ, तर अब त्यहाँ आशाको दियो बलिरहेको छ। कथा सकियो, तर संघर्ष अझै बाँकी छ। यो रहेको थियो कथा बाबाको ऋण र छोराहरूको संघर्ष। यो कथा मलाई योगेश प्रधानज्यूले पठाउनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। लागौं अर्को कथातर्फ। कथाको शीर्षक परिवारको बल। काठमाडौँ उपत्यकाको मुटुमा प्राचीन स्तूपहरू र व्यस्त बजारहरूको बीचमा तामाङ परिवार बस्थ्यो। उनीहरूको साधारण घर, दुई तले इँटाको घर जसको छानो टिनको थियो, ठमेलको किनारमा अवस्थित थियो, जहाँ मोमो र धूपको गन्ध हावामा मिसिन्थ्यो। यो परिवारमा दावा परिवारको प्रमुख, उनकी पत्नी मिङमा, उनीहरूकी किशोरी छोरी पेमा र कान्छो छोरा तेन्जिङ थिए। उनीहरू धनी थिएनन्, तर उनीहरूको जीवन सरल रूपमा चलिरहेको थियो। दावाले काठमाडौँमा काठको काम गर्थ्यो। मन्दिर र घरहरूका लागि जटिल काठका डिजाइनहरू बनाउँथ्यो। उसको हात कठोर भए पनि सटिक। उनको पुर्खाहरूको कथा बोकेर बस्थे, जसले एक समय स्वयम्भूनाथ स्तूपको केही भाग बनाएका थिए। मिङमाले दुर्गा मार्ग नजिकै एउटा सानो चिया पसल चलाउँथिन्, जहाँ उनले चिया पस्किन्थिन् र स्थानीय र पर्यटकहरूसँग हाँसो बाँड्थिन्। पेमा 16 वर्षकी सपनाकी साधक थिए। उनको आँखा सधैँ टाढा हिमालतिर अडिन्थ्यो, उपत्यकाभन्दा परको भविष्यको चाहनामा। तेन्जिङ केवल 10 वर्षको ऊर्जाले भरिएको थियो। कुकुरहरूको पछाडि दौडिन्थ्यो र पसलबाट अतिरिक्त जेरी चोर्थ्यो। जीवन साधारण थियो, तर संघर्षरहित थिएन। काठमाडौँमा बढ्दो जीवनयापनको लागतले परिवारलाई भारी पर्थ्यो। दावाको काम मौसमी थियो र मिङमाको चिया पसलले मनसुनमा बल्ल तल्ल खर्च धान्थ्यो। पेमा बुद्धिमान भए पनि आफ्नो पढाइको चिन्तामा थिए। उनले डाक्टर बन्ने सपना बोकेकी थिए, तर उच्च शिक्षाको शुल्क असम्भव पहाड जस्तो लाग्थ्यो। तेन्जिङ यी बोझहरूबाट अन्जान आफ्ना हरकतले आनन्द ल्याउँथ्यो, तर उसले पनि आफ्ना बाबुआमाको रातको खुसखुसे कुराकानीमा तनाव महसुस गर्थ्यो। एक साँझ जब परिवार भात खान जम्मा भएका थिए, नेपालको सबैभन्दा ठूलो चाड दशैंको कुरा उठ्यो। दशैं आनन्द, परिवार र आशीर्वादको समय थियो, तर यसले खर्च पनि ल्याउँथ्यो। नयाँ लुगा, उपहार र दुर्गा देवीलाई चढाउने भेटी। मिङमाले दाल हलाउँदै सुस्तरी भनिन्, यो वर्ष हामीले साधारण रूपमा मनाउनु पर्ला। पसल चलेको छैन र बिलहरू थुप्रिँदैछन्। दावाले टाउको हल्लायो। उसको अनुहारमा चिन्ताको रेखा थियो। हामीले जे छ त्यसैले काम चलाउँछौँ। देवीले हाम्रो मन बुझ्छिन्, हाम्रो पैसा होइन। पेमा भात टिप्दै बोलिन्, सबै कुरा पैसाको बारेमा किन हुनुपर्छ? म पनि अरू जस्तै दशैं मनाउन चाहन्छु। नयाँ लुगा, टीका जमरा, यो धेरै माग्नु हो र? उनको कुराले चसक्क दुख्यो। यद्यपि यो निराशाबाट जन्मिएको थियो। मिङमाले छोरीको हात समातिन्। पेमा, दशैं सामानको होइन, परिवारको हो। हामी यसलाई विशेष मनाउने बाटो खोज्छौँ। तेन्जिङ माहौलप्रति बेखबर हाँस्दै बोले, हामीले चङ्गा उडाउन पाउँछौँ। म यो वर्ष पासाङको चङ्गालाई हराउन चाहन्छु। परिवार हाँस्यो र तनाव केही कम भयो। तर दिनहरू बित्दै जाँदा उनीहरूको अवस्थाको बोझ बढ्यो। पेमा आफैमा हराउँथिन्, घन्टौँ पढ्थिन् वा झ्याल बाहिर हेरिरहन्थिन्। उनलाई थुनिएको अनुभव हुन्थ्यो। उनको सपना टाढिँदै थियो। दावा र मिङमाले अथक काम गर्थे, तर उनीहरूको बचत घट्दै गयो। तेन्जिङ यो परिवर्तन महसुस गर्दै आफ्नो हाँसोले सबैलाई खुसी पार्न खोज्थ्यो, तर उसको उज्यालो पनि मधुरो हुँदै गयो। एक बिहान जब मिङमाले पसल खोलिन्, आमा काची नामकी वृद्ध महिला भित्र पसिन्। उनी नियमित ग्राहक थिइन्। लालीगुराँसको बोक्रा जस्तो अनुहार भएको व्यक्ति। आमा काची ठमेल नजिकैको बिर्सिएको सङ्कटा मन्दिरप्रति उनको भक्तिको लागि परिचित थिइन्। उनले चिया पिउँदै मिङमालाई तीखा आँखाले हेरिन्। तिमी चिन्तित देखिन्छौ मिङमा, आमा काचीले भनिन्। मिङमाले जबरजस्ती हाँसिन्। जीवनको कुरा आमा, दशैं आउँदैछ, ठिकै छ, कुरा मिलाउन गाह्रो छ। आमा काची अगाडि झुकिन्। सङ्कटा देवीले तिम्रो सङ्घर्ष देख्छिन्। उनी दुर्गा जस्ती होइनन् जसले ठूलो भेटी माग्छिन्। सङ्कटाले शान्त प्रार्थना सुन्छिन्। रातमा खुसखुसे बोलेको कुराहरू। उनको मन्दिर जाऊ, आफ्नो परिवार लैजाऊ, तिमीले चाहेको कुरा भेट्टाउँछौ। मिङमाले विनम्रतापूर्वक टाउको हल्लाइन्। यद्यपि उनलाई शङ्का थियो। सङ्कटा मन्दिर पुरानो थियो। यसको भित्ता भत्किँदै यसको पुजारी धेरै अघि गइसकेका थिए। तैपनि आमा काचीको कुरा उनको मनमा अडियो। त्यो साँझ उनले यो विचार दावासँग बाँडिन्। मन्दिर जाने? दावाले आँखी भौँ ठाडो पार्दै भने, हामी बल्ल तल्ल चलिरहेका छौँ मिङमा, यसले के फाइदा गर्ला र? मलाई थाहा छैन, उनले स्वीकार गरिन्। तर यो सायद संकेत हो। बच्चाहरूलाई लैजाउँ र पूजा गरौँ। पेमा यो योजना सुन्दा रिसाइन्। मन्दिर? साँच्चै? मलाई त परीक्षाको लागि पढ्नु छ। तेन्जिङ भने उत्साहित भयो। यो भूतले भरिएको छ, त्यहाँ भूतहरू हुन्छन्। दावाले हाँस्दै छोराको कपाल सुमसुमायो। भूतहरू होइनन्, तर सायद केही भगवान। आऊ पेमा, जाउँ, जाँदा केही बिग्रिँदैन।
अनिच्छापूर्वक परिवार भोलिपल्ट निस्कियो। सङ्कटा मन्दिर छोटो पैदल दूरीमा थियो, साँगुरा गल्लीहरूको भुलभुलैया पछाडि अवस्थित। यसको मधुरो रातो गेटमा लहराहरू उम्रिएका थिए र आँगनमा परेवाहरूको आवाज बाहेक शान्त थियो। देवीको मूर्ति अगाडि एउटा बत्ती बलिरहेको थियो। उनको शान्त अनुहार ढुङ्गामा कुदिएको, उनको आँखाले उनीहरूलाई पछ्याइरहे जस्तो। परिवार असहज रूपमा उभिए। के गर्ने भन्ने थाहा थिएन। त्यहाँ पुजारी थिएन, कुनै विधि थिएन। मिङमाले धूप बालिन् र मूर्ति अगाडि राखिन्। सङ्कटा, उनले खुसखुसाइन्, हामी सङ्घर्षमा छौँ, कृपया हामीलाई बाटो देखाउनुहोस्। पेमा हात बाँधेर बरबराइन्, यो व्यर्थ छ, मूर्तिले हाम्रो समस्या समाधान गर्न सक्दैन। दावाले उसलाई हप्काए, तर केही भनेनन्। तेन्जिङ भने मन्त्रमुग्ध भयो। ऊ आँगनमा यताउता डुल्यो, फुटेका टाइलहरू खुट्टाले हिर्काएर। हेर, ऊ चिच्यायो, माटोमा आधा गाडिएको सानो ढुङ्गाको तख्ता देखाउँदै, यहाँ केही लेखिएको छ। दावाले घुँडा टेकेर माटो पन्छाए। तख्ता पुरानो तर पढ्न सकिने। लेखिएको थियो, सङ्कटाले सुन दिँदैन, साहस दिन्छ। भित्र खोज र बाटो खुल्छ। साहस, मिङमाले दोहोऱ्याइन्। उनको स्वर विचारशील। सायद यही हामीलाई चाहिन्छ। पेमा आँखा तरेर भनिन्, साहसले मेरो कलेजको पैसा तिर्दैन। तर यी शब्दहरू दावाको मनमा अडिए। घर फर्कने बाटोमा उनी चुप थिए। उनको दिमाग घुमिरहेको थियो। त्यो रात जब परिवार सुत्यो, उनी झ्यालमा बसे, चन्द्रमा हेर्दै, जसको दिमागमा चलिरहेको थियो, कठिन समयमा दावा चमत्कारको पर्खाइ नगर्नु, आफै बाटो बनाउनु। भोलिपल्ट बिहान दावाले परिवारको बैठक बोलाए। मैले सोचे, उनले भने, हामी कुरा राम्रो होस् भनेर पर्खिरहेका छौँ, तर सायद हामीले कदम चाल्नुपर्छ। मेरो एउटा विचार छ, तर यसमा हामी सबैको सहमति चाहिन्छ। उनले आफ्नो योजना बताए। उनले साइड प्रोजेक्टको रूपमा मन्दिरको काठमा साना नक्कलहरू बनाएका थिए, तर कहिले बेच्ने कोसिस गरेका थिएनन्। दशैं नजिकै थियो। पर्यटक र स्थानीयहरू बजारमा हुन्थे। यही परिवारले सँगै काम गर्यो भने उनीहरूले दावाका काठका काम, मिङमाको घरेलु अचार र पेमाका उपत्यकाका चित्ररेखाहरू, जुन उनले रमाइलोको लागि बनाएकी थिए, बेच्न स्टल राख्न सक्थे। तेन्जिङले स्टल सजाउन र आफ्नो हाँसोले ग्राहकहरूलाई आकर्षित गर्न सक्थे। पेमा रिसाइन्, तपाईँ मलाई चित्ररेखा बेच्न भन्नुहुन्छ? यो लज्जास्पद छ। यो लज्जास्पद होइन, मिङमाले दृढतापूर्वक भनिन्। यो तिम्रो प्रतिभा प्रयोग गर्नु हो। हामी सबैसँग दिनको लागि केही न केही छ। तेन्जिङ आफ्नो सिटमा उफ्रियो। म साइन बनाउँछु र सबैलाई किन्न भन्छु। आफ्नो शङ्का भए पनि पेमा सहमत भइन् र परिवारले काम सुरु गर्यो। दावाले दिनहरू काठ काट्दै बिताए। उनको कार्यशाला चन्दनको गन्धमा भरिएको। मिङमाले आफ्नो मसलेदार आँपको अचारहरू बोतलमा हालिन्। प्रत्येक जारमा तेन्जिङको हस्तलेखनको लेबल। पेमा हिचकिचाउँदै आफ्ना उत्कृष्ट चित्रहरू, बौद्धनाथ, हिमाल र गाउँको जीवनका दृश्यहरू छनौट गरिन् र कार्डबोर्डले फ्रेम गरिन्। तेन्जिङले साइन बनायो, तामाङ परिवारको हस्तकला, फ्रेमले बनाइएको। पहिलो बजारको दिन उनीहरूको स्टल मसला विक्रेता र सल विक्रेताको बीचमा साधारण देखिन्थ्यो। पेमा आफ्ना चित्रहरू पछाडि लुकिन् लाजले, जबकि तेन्जिङले चिच्यायो, हाम्रो सामान किन्नुहोस्, यो सबैभन्दा राम्रो छ। दावा र मिङमाले लजालु हाँसोले ग्राहकलाई स्वागत गरे, प्रत्येक वस्तुको पछाडिको कथा बताए। बिक्री सुरुमा सुस्त थियो। केही पर्यटकहरूले अचार किने र एकले दावाको काठको कामको प्रशंसा गरे, तर किनेनन्। पेमा आफ्नो निराशा उम्लिएको महसुस गरे। पेमाले निराश महसुस गरिन्। यो मूर्ख विचार थियो, उनी बरबराइन्। तर त्यसपछि एउटा सानो तर वास्तविक चमत्कार देखियो। तेन्जिङको उत्साहले आकर्षित भएर ट्रेकरहरूको समूह स्टलमा रोकियो। उनीहरूले दुईवटा काठका काम र एउटा अचारको झार किने। त्यसपछि एक स्थानीय महिलाले पेमाको चित्रहरूले छोएर तीनवटा किनिन्। उनले भनिन्, यसले मलाई मेरो गाउँको सम्झना गराउँछ। दिनको अन्त्यमा उनीहरूले आधा स्टक बेचेका थिए। परिवार प्रत्येक हप्ताको अन्त्यमा बजार फर्किन्थे। उनीहरूको आत्मविश्वास बढ्दै गयो। पेमाले ग्राहकहरूसँग कुरा गर्न सुरु गरिन्, आफ्नो कला पछाडिको कथा बताउँदै। तेन्जिङले भिडको ध्यान आकर्षित गर्यो र मिङमाको अचार हिट भयो। दावाका काठका काम प्रत्येकको मनमा, पर्यटक र स्थानीयहरूको घरमा पुगे। दशैंको पूर्व सन्ध्यामा उनीहरूले आफ्नो बिलहरू तिर्न, चाडको लागि नयाँ लुगा किन्न र पेमाको कलेज फीको लागि सानो रकम जोगाउन पर्याप्त कमाए। दशैंको दिन तामाङ घर आनन्दले जीवन्त थियो। उनीहरूले नयाँ लुगा लगाए, एक अर्काको निधारमा टीका लगाए र तेन्जिङले आफ्नो चङ्गा उडाउँदा हाँसे, जुन छिमेकीको रुखमा अल्झिन लागेको थियो। त्यो साँझ उनीहरू सङ्कटा मन्दिर फर्किए, यसपटक चामल र फूलको भेटी लिएर। जब उनीहरू देवीको अगाडि उभिए, मिङमा बोलिन्, सङ्कटा, हामीलाई साहस दिनुभएकोमा धन्यवाद। पेमाले थपिन्, र हामीलाई सँगै बलियो छौँ भनेर देखाउनु भएकोमा। परिवारको संघर्ष रातारात हराएन।
पेमाको डाक्टर बन्ने सपना अझै लामो बाटो थियो र पैसा सधैँ समस्या हुन्थ्यो, तर उनीहरूले त्योभन्दा मूल्यवान कुरा फेला पारे, एकताको रूपमा कठिनाईको सामना गर्ने शक्ति। प्रत्येकले आफ्नो योगदान दिँदै उनीहरूले बजारमा स्टल जारी राखे र प्रेमाका चित्रहरूले सानो प्रशंसकको संख्या कमायो। उनलाई उनको पढाइसँगै कला कार्यक्रमको लागि छात्रवृत्ति दिलायो। घोषणा गर्यो कि उसले एक दिन ताराहरूलाई छुने चङ्गा बनाउनेछ। वर्षहरू बित्दै गए। तामाङ परिवार ठमेलमा उनीहरूको हस्तकलाको लागि मात्र होइन, उनीहरूको आपसी मेलमिलापको लागि पनि परिचित भयो र प्रत्येक दशैंमा उनीहरू सङ्कटा मन्दिर गएर सुन होइन साहसको बाटो उज्यालो बनाउँछ भनेर सिकाउने देवीलाई सम्मान गर्न बत्ती बाल्थे। यस कथाबाट कठिन समयमा साँचो सम्पत्ति साहस हुन्छ। प्रत्येक व्यक्तिको अद्वितीय उपहार प्रयोग गरेर उज्जवल भविष्य निर्माण गर्न सकिन्छ भन्ने शिक्षा लिन सक्छौं। यो रहेको थियो कथा परिवारको बल। तपाईलाई आजका दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।